हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। आज मैले यस भिडियो मार्फत नेपाली राष्ट्रिय टोलीले 2076मा खेल्ने प्रतियोगिताको बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। 2076मा नेपाली राष्ट्रिय टोलीले आउँदो मङ्सिर 17देखि 24 गतेसम्म नेपालमा नै आयोजना हुने साउथ एसियन गेम अन्तर्गतको क्रिकेट प्रतियोगितामा सहभागिता जनाउनेछ। प्रतियोगितामा नेपालसहित भुटान, माल्दिभ्स, बङ्गलादेश अन्डर 23 र श्रीलङ्का अन्डर 23ले भाग लिनेछन्। खेल तालिका अनुसार नेपाली राष्ट्रिय टोलीले प्रतियोगिताको पहिलो खेलमा मङ्सिर 17 गते श्रीलङ्का अन्डर 23को सामना गर्नेछ। 19 गते भुटान विरुद्ध खेल्ने नेपालले 20 गते माल्दिभ्स विरुद्ध खेल्दा प्रतियोगिताको चौथो खेलमा 21 गते बङ्गलादेश अन्डर 23को सामना गर्नेछ। प्रतियोगिताको तेस्रो स्थानको खेल मङ्सिर 23 गते खेलाइनेछ भने फाइनल खेल 24 गते खेलाइनेछ। यस्तै नेपाली राष्ट्रिय टोलीले आइसिसीको आयोजनामा आउँदो माघमा नेपालमा नै आयोजना हुने ICC Cricket World Cup League 2 प्रतियोगिता अन्तर्गत पहिलो चरणको खेलमा भाग लिनेछ। उक्त प्रतियोगितामा नेपालसहित युएसए र ओमन सहभागी हुनेछन्। ICC Cricket World Cup League 2 खेल्ने राष्ट्रहरूमा नेपालसहित Scotland, UAE, Namibia, Oman, Papua New Guinea र युएसए। यस्तै नेपाली राष्ट्रिय टोलीले ICC Cricket World Cup League 2 अन्तर्गत दोस्रो चरणको खेल पनि 2076 चैत महिनामा खेल्ने कार्यक्रम छ। उक्त प्रतियोगिता नामिबियामा आयोजना हुनेछ भने प्रतियोगितामा नेपाल, नामिबिया र स्कटल्यान्डले भाग लिनेछन्। ICC Cricket World Cup League 2 अन्तर्गत खेलाइने सम्पूर्ण खेलहरूले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गर्नेछन्। यसरी हालसम्म प्राप्त जानकारी अनुसार नेपालले 2076मा खेल्ने प्रतियोगिता यति नै रहेका छन्। यदि क्यानको प्रस्तावमा नयाँ प्रतियोगिताको आयोजना भएको खण्डमा नयाँ अपडेट्सका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।